पछिल्लो समय इरानले अमेरिकाको अति गोप्य र शक्तिशाली गुप्तचर संस्था सेन्ट्रल इन्टेलिजेन्स एजेन्सीका कम्तीमा दुईवटा अति संवेदनशील स्टेसनहरूलाई लक्षित गरी भीषण आक्रमण गरेको छ। सामान्यतया सीआईएका स्टेसनहरू विश्वभरि छरिएका अमेरिकी सुविधा केन्द्रहरूमध्ये सबैभन्दा गोप्य र सुरक्षित मानिन्छन्। तर अब प्रश्न उठ्छ, अमेरिकाको यति गोप्य र सुरक्षित अखडामा इरानले कसरी सटिक निशाना लगायो? अझ त्यस्तो अखडा जसको बारेमा स्वयं कतिपय अमेरिकी अधिकारीहरूलाई समेत थाहा हुँदैन, त्यहाँ इरानले त्यो तहको त्रुटिरहित सटिकता कसरी हासिल गर्यो? के इरान अमेरिकाभन्दा धेरै शक्तिशाली भएको हो अथवा यसको पछाडि रुस वा चीनको ठूलो हात छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाको सबैभन्दा सुरक्षित ठानिएको सीआईएको गुप्त अखडामा इरानले कसरी अचूक प्रहार गर्यो, यो त्यस्तो कुन प्रविधि हो जो यतिबेला अमेरिकाको लागि निकै ठूलो टाउको दुखाइ बनिरहेको छ? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। पछिल्लो समय इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले कुवेत र जोर्डनमा अवस्थित अमेरिकी सैन्य ठेगानाहरूलाई लक्षित गर्दै ठूलो परिमाणमा जवाफी कारवाही सञ्चालन गरेको छ। इरानको यो कदमले दुई देशबीचको युद्धलाई अझ बढी विनाशकारी सैन्य चरणमा प्रवेश गराएको छ। यस सैन्य कारवाहीका क्रममा इरानले आफ्ना अहिलेसम्मकै सबैभन्दा उन्नत, खतरनाक र मारक मानिएका हतियारहरूको प्रत्यक्ष प्रयोग गरेको छ। रिपोर्टहरूका अनुसार इरानले हाज कासिम, कादिर र फतेह जस्ता अत्याधुनिक ब्यालिस्टिक क्षेप्यास्त्रहरूका साथै पावे क्रुज मिसाइल र शाहिद ड्रोनहरूको व्यापक परिचालन गरेको छ। विशेष गरी पावे क्रुज मिसाइलको प्रयोगले अमेरिकी उन्नत रक्षा प्रणालीलाई समेत अचम्मित र गम्भीर चुनौतीमा पारेको छ। यी अत्याधुनिक हतियारहरूले कुवेत र जोर्डनभित्र रहेका अमेरिकी सामरिक अड्डाहरूलाई सिधै निशाना बनाएका छन्। पछिल्लो समय क्षेत्रीय रिपोर्टहरूले कुवेतको अली अल सलेम एयरबेसमा ठूलो भौतिक क्षति पुगेको खुलासा गरेका छन्। यहाँ अमेरिकी सेनाको सुरक्षाका लागि राखिएको प्याट्रियट एयर डिफेन्स सिस्टम, महत्त्वपूर्ण फौजी उपकरण डिपो र एमक्यू ड्रोन ह्याङ्गर पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यसैगरी क्याम्प उदेरीमा रहेका अमेरिकी सैनिकहरूको बसोबास स्थल, हेलिकप्टर ह्याङ्गरहरू र अन्य सामरिक संरचनाहरूमा ड्रोन आक्रमण हुँदा धेरै हेलिकप्टर तथा ड्रोनहरू नष्ट हुनुका साथै अमेरिकी सैनिकहरूलाई पनि ठूलो क्षति पुगेको दावी गरिएको छ। जोर्डनतर्फ पनि अमेरिकी बेस क्याम्पमा रहेका अत्याधुनिक THAAD missile defence radar, Patriot air defence system र सीराम राडारहरूमाथि सटिक प्रहार गरी नष्ट गरिएको छ। यी आक्रमणहरूका कारण सैन्य इन्धन भण्डार, हेलिकप्टर मर्मत सम्भार केन्द्र र ठूला गोदामहरूमा भीषण आगलागी भएको बताइएको छ। सीआईएका गोप्य केन्द्रमा आक्रमण। हालै रोइटर्सको एक प्रतिवेदनले अमेरिका र इरान बीच चलिरहेको द्वन्द्वका बारेमा अत्यन्तै गम्भीर खुलासा गरेको छ। प्रतिवेदन अनुसार जारी युद्धमा इरानले अमेरिकाको अति गोप्य र शक्तिशाली गुप्तचर संस्था सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी सीआईएका कम्तीमा दुईवटा अति संवेदनशील स्टेसनहरूलाई लक्षित गरी भीषण आक्रमण गरेको छ। यी आक्रमणहरूमध्ये एउटा साउदी अरेबियाको राजधानी रियाद स्थित अमेरिकी दूतावास परिसरभित्रै रहेको सीआईएको सुविधा केन्द्रमा भएको थियो भने अर्को इराकको पूर्वी भागमा अवस्थित केन्द्रलाई निशाना बनाइएको थियो। केही अन्य स्रोतहरूले थप केही स्थानहरूमा पनि यस्तै प्रकारका आक्रमणहरू भएको दावी गरे तापनि तिनका पूर्ण विवरणहरू अझै सार्वजनिक गरिएको छैन। ती आक्रमणहरूमा सबैभन्दा अनौठो कुरा त प्रहार हुने अत्यधिक सटिक क्षमता नै हो। सामान्यतया सीआईएका स्टेसनहरू विश्वभरि छरिएका अमेरिकी सुविधा केन्द्रहरूमध्ये सबैभन्दा गोप्य र सुरक्षित मानिन्छन्। ती कार्यालयहरूको नाम र ठेगाना भेट्टाउन लगभग असम्भव हुन्छ। तिनीहरू सामान्यतया दूतावासभित्रै सुरक्षित घरहरू, लजिस्टिक हबहरू वा ठूला निगरानी केन्द्रहरूको आडमा अत्यन्तै गोपनीयताका साथ सञ्चालन गरिएका हुन्छन्। धेरै मानिसहरूलाई त त्यस्ता केन्द्रहरूको अस्तित्व छ भन्ने कुरा समेत थाहा हुँदैन। यस्तो अवस्थामा इरानी ड्रोनहरूले ती अति सूक्ष्म र लुकेका स्थानहरूलाई ठ्याक्कै पत्ता लगाएर कसरी सफल प्रहार गर्न सके भन्ने प्रश्नले अहिले अमेरिकी अनुसन्धानकर्ताहरूलाई गहिरो चिन्तामा पारेको छ। प्रत्यक्षदर्शी र उपलब्ध विवरणहरूका अनुसार ती आक्रमणहरूको शैली कुनै सामान्य रकेट प्रहार जस्तो नभई निकै उच्च प्रविधिमा आधारित रहेको देखिन्छ। आक्रमणका क्रममा प्रयोग गरिएको पहिलो ड्रोनले दूतावासको सबैभन्दा कमजोर तथा संवेदनशील भागमा प्वाल पारेको थियो भने लगत्तै केही सेकेन्डभित्रै उडेको दोस्रो ड्रोन ठिक सोही प्वालबाट भित्र प्रवेश गरेर आफ्नो लक्ष्यमा सटिक प्रहार गर्न सफल भयो। यस्तो खालको परिष्कृत र त्रुटिरहित सटिकताले इरानले यसमा बाह्य तथा उच्चस्तरीय प्रविधिको सहायता लिएको बलियो सङ्केत गर्दछ। अमेरिकी अनुसन्धानकर्ताहरू र जासुसी विश्लेषकहरू अहिले यही रहस्य पत्ता लगाउन कम्मर कसेर लागेका छन् कि आखिर तेहरानले यो तहको अचूक गुप्तचर विवरण र लक्षित डेटा कसरी प्राप्त गर्यो। यदि यसमा कुनै तेस्रो मुलुकको प्रत्यक्ष वा अप्रत्यक्ष गुप्तचर सहयोग रहेको पुष्टि भयो भने यो घटनाले अमेरिकाको बाह्य सुरक्षा नीति र जासुसी सञ्जालमाथि अहिलेसम्मकै निकै ठूलो प्रहार मानिनेछ र यसले आगामी दिनमा पश्चिम एसियाको द्वन्द्वलाई अझ धेरै जटिल र खतरनाक मोडमा पुर्याउने निश्चित छ। रुसी प्रविधि कोमेतायम। अमेरिकी सेन्ट्रल इन्टेलिजेन्स एजेन्सीका अति गोप्य स्टेसनहरू र संवेदनशील अमेरिकी सैन्य अखडाहरूमाथि इरानले जुन अचूक तथा शल्यक्रियात्मक ढङ्गले सटिक प्रहार गर्यो, त्यसको पछाडि मुख्यतया अत्याधुनिक प्रविधिको ठूलो हात रहेको खुलासा भएको छ। सामान्यतया सस्तो लागतमा निर्माण गरिने इरानी ड्रोनहरूले यतिबेला विश्वकै सबैभन्दा महँगा मानिने अमेरिकी र पश्चिमी सुरक्षा तथा प्रतिरक्षा प्रणालीहरूलाई चुनौती दिइरहेका छन्। यसको पछाडि विशेष गरी रुसद्वारा विकसित उन्नत उपग्रह नेभिगेसन प्रणाली र परिष्कृत ड्रोन प्रविधि बीचको सहकार्यले महत्त्वपूर्ण भूमिका खेलेको भन्ने कुरा विभिन्न प्रतिवेदनहरूले यसअघि नै पटक पटक बताइसकेका छन्। तर पछिल्ला अनुसन्धानहरूले भने नयाँ रहस्य खोलेको छ। इरानले हाल प्रयोग गरिरहेका साहेद ड्रोनहरू अब साधारण प्रविधिको भरमा मात्र नभई रुसी प्राविधिक सहयोगमा रूपान्तरण र परिष्कृत गरिएका छन्, जसले युद्धको सम्पूर्ण समीकरणलाई नै फेरबदल गरिदिएको छ। यस प्रविधिगत सफलताको केन्द्रबिन्दुमा कोमेता यम नामक एक उत्कृष्ट उपग्रह नेभिगेसन प्रणाली रहेको छ। यो प्रणाली परम्परागत नेभिगेसन प्रणालीहरू जस्तो नभई इलेक्ट्रोनिक ज्यामिङका अवरोधहरूका विरुद्ध अत्यधिक प्रतिरोधी क्षमतायुक्त हुन्छ। शत्रु पक्षले बाटो छेक्न वा सिग्नल ब्लक गर्न जतिसुकै शक्तिशाली ज्यामिङको प्रयोग गरे पनि यो प्रणालीले आफ्नो सही गन्तव्य पत्ता लगाएरै छाड्छ। यही उच्च प्रविधिको कारणले गर्दा नै इरानी ड्रोनहरूले अमेरिकी र मित्र राष्ट्रका विद्युतीय अवरोधहरूलाई सजिलै चिर्दै आफ्ना लक्ष्यहरूमा सटिक प्रहार गर्न सक्षम भएका हुन्। वाल स्ट्रिट जर्नल लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसअघि नै रुसले यो अति संवेदनशील प्रविधि इरानलाई हस्तान्तरण गरेको दावी गरेका थिए। यद्यपि मस्को स्थित क्रेमलिनले यसलाई आधिकारिक रूपमा अस्वीकार गरे तापनि रुस र इरान बीचको लामो समयदेखिको रणनीतिक तथा सैन्य सहकार्यका कारण सम्भवतः रुसले इरानलाई यो प्रविधि वास्तवमै हस्तान्तरण गरेको हुन सक्छ, किनकि युक्रेन द्वन्द्वका क्रममा इरानले हजारौंको संख्यामा साहेद ड्रोनहरू रुसलाई उपलब्ध गराएको थियो। त्यसको बदलामा रुसले तेहरानलाई आफ्नो सैन्य तथा प्राविधिक विशेषज्ञता क्रमिक रूपमा हस्तान्तरण गर्नु सामान्य कुरा हो, किनकि रुस र इरानको शत्रु एउटै हो र उनीहरू एउटै गठबन्धनमा छन्। पछिल्लो समय इरान युद्धमा देखिएको कोमेता यम नेभिगेसन प्रणाली यतिबेला अमेरिकाका लागि निकै ठूलो टाउको दुखाइ बनेको छ। जोर्डनमा हालै भएको घटनाहरूमा पनि यही रुसी नेभिगेसन प्रणालीको प्रभाव रहेको अनुसन्धानकर्ताहरूले आशंका व्यक्त गरेका छन्। अमेरिकी सैन्य ठेगानाहरूमाथि बढ्दो प्रहार। मध्यपूर्वमा अमेरिका र इरान बीचको जारी द्वन्द्वले नयाँ र डरलाग्दो रूप लिँदै गएको छ, जहाँ इरानले आक्रामक रूपमा अपरेसन थन्डरको घोषणा गर्दै अमेरिका विरुद्धको कारबाहीलाई अभूतपूर्व तीव्रता दिएको छ। यस सैन्य अभियान अन्तर्गत इरानी सेनाले जवाफी ड्रोन तथा मिसाइल आक्रमणहरूको 21औं चरण औपचारिक रूपमा सुरु गरेको छ र यसले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडाहरू, सामग्री भण्डार तथा लजिस्टिक केन्द्रहरूलाई एकसाथ निशाना बनाइरहेका छन्। इरानको यो सुनियोजित र रणनीतिक आक्रमणले मध्यपूर्वमा तैनाथ अमेरिकी सेनाको सुरक्षा व्यवस्थामा ठूलो चुनौती थपिएको छ। पछिल्लो समय कुवेतमा रहेको अल दहा तथा क्याम्प दोहा बेसमाथि भीषण ड्रोन आक्रमण गरिएको छ। कुवेत स्थित यो त्यही क्षेत्र हो जहाँ अमेरिकी सेनाको मुख्य गोलाबारुदको डिपो, ठूला हतियारहरू र अत्यावश्यक लजिस्टिक उपकरणहरू सुरक्षित राखिएका थिए। कुवेत मात्र नभई इराकको उत्तरमा अवस्थित इरबिल इन्टरनेसनल एयरपोर्ट र त्यससँगै जोडिएको अमेरिकी एयरबेसमा पनि भीषण मिसाइल प्रहार भएको छ।
यो त्यही विमानस्थल हो जसलाई अमेरिकी सेनाले आफ्नो सर्भिलेन्स एयरक्राफ्टको ग्राउन्ड सपोर्ट स्टेसन तथा मर्मत सम्भार सुविधा केन्द्रको रूपमा प्रयोग गर्दै आएको थियो। यसका साथै इजरायलको नजिकै अवस्थित हुनाले सुरक्षित ठानिएको जोर्डनलाई पनि इरानले पछिल्ला दिनहरूमा निरन्तर रूपमा आफ्नो मुख्य निशाना बनाइरहेको छ। अमेरिकाले इजरायलको नजिकको सुरक्षा लाभ लिनका लागि जोर्डनमा आफ्ना लडाकु विमानहरू, रिफ्युलिङ ट्याङ्कहरू र हजारौं सैनिकहरूका लागि अस्थायी आवास निर्माण गरेको थियो। तर इरानको गुप्तचर र रणनीतिक योजनाले जोर्डनको सीमा नजिकै रहेको टावर 22 सहितका अमेरिकी सैन्य शिविरहरूलाई तहस नहस पारिदिएको छ। जोर्डनमा भएका यी निरन्तरका आक्रमणहरूका कारण अमेरिकी सैनिकहरूको आवास गृहहरू र बङ्करहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यसो त यो युद्धमा अमेरिकी सेनाले पनि इरानभित्र रहेका सामरिक रूपमा महत्त्वपूर्ण क्षेत्रहरू जस्तै चाबहार पोर्ट, बन्दर अब्बास र केसम आइल्यान्ड वरपरका भूभागलाई लक्षित गरी हरेक दिनजसो बमबारी जारी राखेको छ। अमेरिकी आक्रमणको मुख्य रणनीति इरानका सतहमा सक्रिय रहेका मिसाइल लन्चरहरू तथा तिनको क्षेप्यास्त्र शक्तिलाई कमजोर बनाउँदै इरानको सबैभन्दा सुरक्षित र गुप्त मानिएको भूमिगत परमाणु केन्द्रलाई तहस नहस पार्नु हो, जसका लागि अमेरिकाले यतिबेला बेलायतको आरएएफ एयरफोर्स बेसबाट शक्तिशाली र लामो दूरीको प्रहार क्षमता भएका B-1 bomber विमानहरूलाई मध्यपूर्वको क्षेत्रतर्फ परिचालन गरिसकेको छ। यसअघिका विभिन्न सामरिक हमलाहरूमा मुख्य रूपमा स्टिल्थ प्रविधियुक्त B-2 बम्बरहरूको प्रयोग गरिँदै आएकोमा यसपटक B-1 बम्बरहरूको व्यापक परिचालनले इरानको गुप्त सैन्य पूर्वाधारमाथि अभूतपूर्व र विनाशकारी हमला हुने सङ्केत गरेको छ। अमेरिकाको यो आक्रामक तयारी इरानको अति सुरक्षित मानिएको पिकेक्स माउन्टेनलाई निशाना बनाउन केन्द्रित रहेको देखिन्छ। इरानको प्रमुख परमाणु केन्द्र नातान्ज नजिकै अवस्थित यो पहाड बाहिरी दुनियाँको नजरबाट पूर्ण रूपमा ओझेलमा रहेको छ र त्यसको वरिपरि कुनै पनि मानव बस्ती वा सहज पहुँच छैन। अमेरिकी तथा इजरायली खुफिया एजेन्सीहरूको लामो समयदेखिको रिपोर्ट अनुसार सन् 2025 को मध्यतिर भएको 12 दिने द्वन्द्वपछि इरानले आफ्ना सम्पूर्ण संवेदनशील युरेनियम इनरिचमेन्ट सेन्ट्रिफ्युजहरूलाई यसै पहाडको विशाल भूमिगत सुरुङहरूमा सुरक्षित रूपमा स्थानान्तरण गरेको छ। यो भूमिगत कम्प्लेक्स यति गहिरो र बलियो छ कि सामान्य वा मध्यम स्तरका हवाई आक्रमणहरूले यसलाई सामान्य क्षति पनि पुर्याउन सक्दैन। यद्यपि अमेरिकी सैन्य विज्ञहरूको दाबी छ कि अमेरिकाले यस भूमिगत अखडालाई पूर्ण रूपमा नष्ट गर्नका लागि GBU-57 जस्ता अत्याधुनिक र भारी बङ्करबस्टर बमहरूको प्रयोग गर्न सक्छ। तर रणनीतिक रूपमा यहाँ ठूलो जटिलता यो छ कि पहाडको सतहमा जति नै ठूलो बमबारी गरिए पनि सयौं फिट तल ठोस चट्टानमुनि लुकाइएको परमाणु सामग्री र युरेनियम माइनिङ वा इनरिचमेन्ट प्लान्टहरूमाथि वास्तविक क्षति पुर्याउनु अमेरिकी वायुसेनाका लागि अझै पनि एक ठूलो चुनौती बनेको छ। ट्रम्प प्रशासनले यसलाई इरानको परमाणु कार्यक्रम सदाका लागि समाप्त पार्ने सबैभन्दा सजिलो र मुख्य लक्ष्य ठानेको छ भने इरानले पनि आफ्नो यो सर्वाधिक संवेदनशील क्षेत्रको सुरक्षाका लागि सम्पूर्ण तयारीहरू पहिले नै मिलाइसकेको छ। इरानले यस पहाड वरपरका विभिन्न रणनीतिक लोकेसनहरूको पूर्व निश्चित डेटा सेट गरेर राखेको छ ताकि अमेरिकी सेनाले आक्रमण गर्ने प्रयास गर्दा कडा प्रतिरोध गर्न सकियोस्। अमेरिकाले B-1 bomber विमान मार्फत गर्न खोजेको यो सम्भावित हमलाले मध्यपूर्वको द्वन्द्वलाई सामान्य सैन्य झडपबाट मोडेर परमाणु हतियार र विनाशकारी प्रविधिहरूको प्रत्यक्ष द्वन्द्वमा रूपान्तरण गरिदिएको छ। इरान र अमेरिका बीचको यो युद्ध अब सामान्य आक्रमणबाट माथि उठेर एक अत्यन्तै खतरनाक र निर्णायक चरणमा प्रवेश गरिसकेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोरद्वारा कुवेत, जोर्डन र इराक जस्ता क्षेत्रहरूमा अमेरिकी सैन्य अखडाहरूका साथै CIA का अति गोप्य स्टेसनहरूमाथि गरिएको अचुक र शल्यक्रियात्मक प्रहारहरूले अमेरिकी प्रतिरक्षा प्रणालीको अजेयतामाथि गम्भीर प्रश्नचिन्ह खडा गरिदिएका छन्। विशेष गरी रुसी प्रविधिको कोमेता यम नेभिगेसन प्रणाली जडान गरिएका साहेद ड्रोनहरूको प्रयोगले इरानी हमलालाई जतिसुकै उन्नत इलेक्ट्रोनिक ज्यामिङका बावजुद 100% सटिक बनाइदिएको छ, जसले अमेरिकाको सुरक्षा रणनीतिमाथि निकै ठूलो दबाव बढाएको छ। यता अमेरिकाले पनि आफ्नो सम्पूर्ण सामरिक तागत लगाउँदै B-1 bomber विमानहरू र बङ्करबस्टर बमहरू मार्फत इरानको अति सुरक्षित पिकेक्स माउन्टेन स्थित भूमिगत परमाणु केन्द्रलाई ध्वस्त पार्ने आक्रामक तयारी तीव्र पारेको छ।
सतहभन्दा सयौं फिट तल ठोस चट्टानमुनि लुकाइएका युरेनियम इनरिचमेन्ट प्लान्टहरूमाथि प्रहार गर्ने यो कसरतले दुई देश बीचको द्वन्द्वलाई प्रत्यक्ष रूपमा विनाशकारी परमाणु टक्करको सङ्घारमा पुर्याएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।